बाहेक आयोजकका एक दुईजना बाहेक हामी अतिथि कलाकारलाई पनि तल राख्ने ठाउँ बनाऊ। तलबाट हामीले अब ससम्मानका साथ मञ्चमा बोलाएर उहाँहरूलाई सम्मान गर्नेछौँ। यो कुरा एकदमै ख्याल गरिदिन म हार्दिक अनुरोध गर्दछु। अन्यथा हामी यो कार्यक्रम चलाउन सक्ने अवस्थामै छैनौँ। आयोजकसँग यो हार्दिक अनुरोध गर्दछौँ हामी। प्रशान्ति पुन लोकगायिका भेरी नगरपालिका वडा नम्बर 2 मा जन्म भई रुकुममा आफ्नो कर्मथलो बनाएकी असाध्यै मिठो स्वरकी धनी लोकगायिका प्रशान्ति पुनलाई पनि हामी हार्दिक सम्मान गर्छौँ। उहाँ पनि आउनुभएको छ, उहाँलाई पनि सम्झनेछौँ। अब भने म यो दोहोरी गीत प्रतियोगितामा सहजीकरण गर्ने टिम बाहेक, आयोजकको एक दुईजना सहजीकरण गर्ने टिम बाहेक अरू सबै आदरणीय सम्माननीय ढोगनीय पूजनीय कलाकारहरू समेत पनि तल गएर एउटा सानो कुर्सीमा बसाइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। तल कुर्सी राखेर आयोजक कमिटीले यो मञ्चको बायाँ साइडमा कुर्सी सबैलाई हटाएर कुर्सी राखेर अतिथि पाहुना, अतिथि कलाकार पाहुनाहरूलाई त्यहाँ बसाइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। यो मञ्चमा वाद्यवादन टिम, दोहोरीमा प्रतिस्पर्धा गर्ने टिम र दोहोरीमा सहजीकरण गर्ने टिम बाहेक अरू यहाँ नबसालिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
जाजरकोटको गरिमामय इतिहास, जो बहादुर शाह ताग्राकोटमा लडेका ढाल तरबारहरू हुन् यिनी। आज भर्खर मात्रै यो पदार्पण भएको होइन। यो 1455मा ताग्राकोट भवनमा लड्ने बेला यिनी ढाल तरबार गएका थिए। झिमे किन नाउँ रह्यो? पाँच भाइ पाण्डवको झिम हानेको ढुङ्गो, अनि खुर्पा किन नाउँ रह्यो? खड्ग, अनि दमदमा बाजा भएको ठाउँ। यो टोलीलाई एकचोटि स्वागत तपाईँले गर्न सक्नुहुन्न? ताली दिनुहोस् न, सकिँदैन होइन। यसभित्र इतिहास लुकेको छ। कसैलाई निम्तो छ भने अब झादेउको 5 वर्षपछि लाग्ने मेला 17बाट सुरु हुन्छ, जानु होला झादेउ र महादेव हेर्न जानु होला। यो ओरिजिनल खाँडो नृत्य हो जसको नेतृत्व प्रेमबहादुर सिंहले गर्नुभएको छ। यिनी इतिहास हुन्, यिनी कला हुन्। त्यो जेगुन गाउनु र नाच्ने हल्लिने त जति पनि पाउँछु, तर यिनी पाइँदैन। यिनी जेगुना त म जति पनि पाउँछु, म आफै पनि गाउँछ। सबैले यो राम्रोसित दाजुभाइ दिदीबहिनीहरू राम्रोसँग हेर्नु होला, किनभने यिनी राजा महाराजा जो जति भए पनि, नेता सेता जो भए पनि यिनी हाम्रा मौलिक कला हुन्। यिनी मौलिक कला बचाइराख्नु, बचाउनका लागि हामीले हजुरहरू समक्ष पहुँचेका छौँ। हेलो, यो रमाइलो भित्र बारेकोटको धामी नृत्य छ, अनि शिवालयको मारुनी नृत्य, अनि छेडाघाटको हिउँदाले भाका भगवती सिंह बुढाको लगायतको, अनि त्यसपछि आएर भेरी नगरपालिकाको सिङ्गारू, अनि त्यसपछि आएर जुनी जाँदेको देउडा छ, मुस्कोठी देउडा, र नलघाटको ख्याली छ। र यिनीको लागि खाना व्यवस्थापन आयोजक समितिले खाना व्यवस्थापन त्रिभुवन माविको छात्रावासको अगाडिपट्टि खाना व्यवस्थापन गरेको छ, गइदिनु होला, सम्पर्क बढाउनु होला। हेलो, हरिबहादुर सिंह, पूर्व गाविस अध्यक्ष पृथ्वीबहादुर सिंहका छोरा हरिबहादुर सिंहले नेतृत्व गर्नुभएको छ। सबैले जोरदारका साथ ताली हरिबहादुर सिंहको नेतृत्वमा आएको छ। अहिले गाविस 5 नम्बर वडा अध्यक्ष हरिबहादुर सिंहले नेतृत्व गर्नुभएको छ यो नृत्यलाई। कुर्से गाउँपालिका हरिचन्द्र बस्नेतलाई हार्दिक आभार र 5 नम्बर वडा अध्यक्षज्यूलाई हार्दिक आभार गर्दछ आयोजक समिति। हरिबहादुर सिंहको नेतृत्वमा प्रेमबहादुर दिवाक थापा लगायतको टिम छ। यसमा लडाइँमा लड्दाखेरि कसरी ढालले हान्ने, कसरी तरबारले हान्ने र कसरी गोली छेक्ने किसिमको लडाइँ हो यो। यो लडाइँ नृत्य हो यो। धेरै धेरै स्वागत र अभिवादन छ, सत्कार छ। हामी झादेउ र महादेवलाई त हामी नारायण देवतालाई हामी पुज्न कहिले सक्थ्यौँ, तर यो आँगनमा 5 नम्बर वडाका वडा अध्यक्ष लगायत प्रेमबहादुर दिपक थापा लगायतको समूह यो।
यहाँहरूले हेरिराख्नु भएको छ। खाडो जति हेरौँ हेरौँ लाग्ने, यो खाडो जति हेरे पनि कहिल्यै नमेटिने एउटा वीरताको गाथा हो। यो गाथा हामी पुनः पनि हेर्नेछौँ। अब बिस्तारै बिस्तारै छोट्याउने प्रयास गरिदिनु होला भन्ने पनि आशा लिएका छु। र दोहोरी गाउने टिम बाहेक अन्य सबै साथीहरू तल गइदिनु होला। दोहोरीको लागि सहजीकरण गर्ने टिम र आयोजकको एक दुईजना बाहेक अतिथि कलाकारहरूलाई पनि तल एउटा सानो कुर्सीको व्यवस्थापन गरेर उहाँहरूलाई पनि बस्ने व्यवस्थापन।
यो हटाउनु न, यो एमसिबी धराएको धराइ गर्छ
हेलो, तपाईँहरू जानु त, तपाईँहरू जानु त।
एमसिबी अब भएको भए गर्छ त्यहाँ बसेर।
होइन, यहाँ बाजा बिग्रियो नि, बाजा बिग्रियो यहाँ तल एमसिबी झऱ्यो। हेलो हेलो, यहाँ प्रविधितर्फ यो इन्भर्टरको एमसिबी झारेको झारै गर्नु भएको हुँदा हाम्रो बबी सरले भने बमोजिम त्यहाँबाट सबै बाहिर गरिदिनु म हार्दिक अनुरोध गर्दछु। हाम्रो प्रतिष्ठानको सुशीलाजीले त्यहाँ हेरिराख्नु भएको छ। त्यो प्रविधिको नजिक नबसिदिन, टोलीहरूलाई बाहिर पठाइदिन म सुशीलाजीलाई हार्दिक अनुरोध गर्दछु। म अतिथि कलाकारहरूलाई यहाँ तलतिर बसिने ठाउँको व्यवस्थापन गरिदिन म हार्दिक अनुरोध गर्दछु। अब प्रगतिशील महिला समूह भेरी नगरपालिका 3 माथिल्लो थाप्लेको देउडा समूह छ, जसको नेतृत्व आदरणीय व्यक्तित्व रामछाया साईज्यूले गर्नुभएको छ। उहाँको समूहलाई अगाडि देउडा प्रदर्शन।